सबै साथीहरूलाई हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु मेरो ट्रेडिङ क्लबद्वारा आयोजित यो नेप्से अपडेट कार्यक्रममा। आज साताको पहिलो दिन हामीले केही सुखद अनुभवबाट अथवा सुखद समाचारबाट आज हामीले सुरुवात गऱ्यौँ। बजार करिब 27.38 अङ्कले बजार वृद्धि भएको छ। यो हाम्रो लागि एउटा सुखद क्षण बन्न सक्ने सम्भावना बढेको छ। हामीले गत साताबाट नै भन्दा आएका छौँ, आइतबारबाट केही बजारमा सकारात्मक दिशातिर अगाडि बढ्न सक्छ भनेर हामीले भनेका थियौँ। साथीहरू, कोही नयाँ हुनुहुन्छ भने हाम्रो यो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला, मेरो ट्रेडिङ क्लब। त्यस्तै गरी फेसबुक पेजमा रहेको मेरो ट्रेडिङ क्लबको फेसबुक पेज पनि लाइक गरिदिनु होला। आज हामी नेप्से अपडेट र विभिन्न सब इन्डेक्स लगायत विभिन्न टेक्निकल कम्पनीका टेक्निकल एनालाइसिस लिएर आएका छौँ। कृपया केही प्रश्न भएको खण्डमा ह्यान्ड राइज गरिदिनु होला। ह्यान्ड राइज गर्ने क्रममा हामीले यो जुम मिटिङमा पुरा नाम थर भएको साथीलाई मात्र प्रश्नको उत्तर दिनेछौँ। नेप्से अपडेट सुरु गरिदिनु हुनको लागि टेक्निकल एनालाइसिस एवं मेरा सहकर्मी मित्र दीप सुवेदीज्यूलाई म अनुरोध गर्न चाहन्छु। दीप सर, स्क्रिन सेयर गरेर आजको अपडेट सुरु गरिदिनु होला।
मेरो आज यहाँ ल्यापटपमा प्रब्लम भएको भएर मैले मोबाइलबाटै गर्दैछु सर, एकछिन थोरै। सरले भनिसक्नु भएको छ। आज हामी साताको पहिलो दिन नेप्से हरियोमा बन्द भएको अवस्था छ। यसमा 28.78 अङ्कमा पुगेर नेप्से बन्द भएको छ। सो हामीले भनेका थियौँ सन्डे अनवार्ड मार्केट बन्न सक्ने सम्भावना छ भनेर पनि भनेका थियौँ। तपाईँहरूले ख्याल गर्नुभयो कि भएन? र 2 बजे पछिको म्याच्योर मार्केटले आज के हुने अथवा भोलि के हुने भन्ने कुरा इन्डिकेट गरेको कुरा हामी प्रष्ट रूपमा मार्केटबाट देख्न सक्छौँ। तलमाथि गइरहेको मार्केट अन्तमा हरियो भएर बन्द हुनु नै आजको लागि अथवा यो हप्ताको लागि सुखद मान्नुपर्छ। त्यसो त हामीले अगाडिदेखि भन्दै आइरहेका छौँ, 2830बाट मार्केट तल नघटिरहेको अवस्थामा अब मार्केट रिटर्न भएको छ। अब हामीले स्टक हेरेर, स्टकहरूको रेन्ज हेरेर राम्रा राम्रा स्टकहरूलाई एभरेजिङ गर्ने अथवा नयाँ स्टकहरू पनि किन्ने गर्न सक्छौँ भनेका थियौँ। तपाईँहरूलाई हतारिएर किन्नुहोस् भनेका छैनौँ। हामीले केही कुराहरू अध्ययन गरेर केही दिन अगाडि हामीले केही कम्पनीहरूको पनि एनालाइसिस गरेका थियौँ र हामीले गरेका एनालाइसिस बाहेक पनि तपाईँले थप अध्ययन गरेर लगानी गर्नुहोस् भनेका थियौँ हामीले। सोही अनुसारले तपाईँहरूले गर्नुभयो भन्ने कुरा हामी अपेक्षा। जुन मार्केट को अपडेट लिनुपर्दा मोस्ट अफ सेक्टरहरू, मोस्ट अफ स्टक्सहरू आज हरिया भएका छन् अथवा बढेको अवस्था देख्न सकिन्छ। 2870मा पुगेको अङ्क नेप्से 27 अङ्कले बढेको अवस्थामा हामी हाइड्रो पावरका लगभग आधा जति सेक्टरहरू हामी बढेको देख्छौँ, जसमा अप्परले लगभग सर्किट लेभलसम्म बढेको छ, लगभग 10% नै बढेको अवस्था छ। सँगसँगै अरू कम्पनीहरूले यसलाई पनि पछ्याइरहेको अवस्था छ। यसले हाइड्रोलाई फेरि पुल ब्याक भएको हामी महसुस गर्न सक्छौँ। त्यस्तै नन लाइफ इन्सुरेन्स अन्तर्गत हामीले अगाडि पनि भनेका थियौँ, नन लाइफ एनआइएल एउटा बाइङ पोजिसनमा छ भनेका थियौँ। नभन्दै आज 56 अङ्कले बढेर नन लाइफ 1668मा बन्द भएको छ। त्यस्तै गरेर एनआइएल बाहेक पनि पिआइसी, पिआरआइएनहरू, एआइसीहरू र एआइसी पनि एउटा बाइङ जोनमा भनेका थियौँ, यो पनि थोरै अङ्कले बढेको छ। र अनि जिआइसी र एचजिआई चाहिँ बढ्न र घट्न नसकेको अवस्थामा रहेको छ भने अरू नन लाइफ सेक्टरहरू बढ्न नै बाँकी रहेको अवस्थामा हामी देख्न सक्छौँ। त्यस्तै गरेर कमर्सियल ब्याङ्क सेक्टरमा हेर्ने हो भने आज कमर्सियल ब्याङ्किङ सेक्टरमा अलिकति बढी चाम देखिएको पाउँछौँ।
हाम्रो सिसिबिएलले लगभग 10% लेभलको सर्किट हानेको अवस्था छ भने अन्य ब्याङ्कहरू सबै नै ब्याङ्कहरू बढेको अवस्थामा हरियो भएको अवस्था हामी देख्न सक्छौँ। यसको अर्थ कमर्सियल ब्याङ्कतिर अब व्यक्तिहरू सिफ्ट भए कि भन्ने पनि अनुमान गर्न सक्छौँ, किन लामो समय भयो कमर्सियल ब्याङ्कमा खासमा भन्ने हो भने त्यति ठुलो वृद्धि नआएको अवस्थाको कारणले गर्दा अबको बुल कमर्सियल ब्याङ्कबाट सुरुवात हुने हो कि भन्ने चाहिँ सोच यसले बनाइदिएको छ। भलै टर्नओभर कारोबारको रकम अलिकति सन्तोषजनक छैन। आज हामीले कारोबार रकम हेऱ्यौँ भने लगभग 7 अरब 16 करोडको कारोबार देख्छौँ। यो टर्नओभर मार्केट ग्रिन भएको अवस्थाको त्यति सन्तोषजनक होइन, तर पनि व्यक्तिहरू आज अलिकति अनिश्चितको अवस्था रहेको कारणले गर्दाखेरि हाम्रो अन्तिम समयमा अलिकति राम्रो कारोबार भएको, तर मार्केट के होला भन्ने सिनारीमा व्यक्तिहरूको अलिकति सेक्योर नभएको कारणले गर्दाखेरि टेक्निकल इन्डिकेटरहरूले पनि क्लियरली नदेखाइएको कारणले गर्दाखेरि आज त्यति धेरै कारोबार हुन नसकेको भन्ने कुरा पनि बुझ्न सक्छौँ। भलै टर्नओभरले त्यति सुख क्षण चाहिँ नदिएको अवस्था पक्कै पनि हो, तर ब्याङ्किङ सेक्टरमा दिएको पोजिटिभ मुभमेन्टले हामी सन् मन्डे अनुहार यदि कमर्सियल ब्याङ्कहरूमा पोजिटिभ भाइब्रेसन देख्यौँ भने हामीले कमर्सियल ब्याङ्कहरूमा आफूले लिस्टेड गरेका कम्पनीहरू किन्न सक्छौँ भन्ने कुरा यसले इन्डिकेट गरेको छ। त्यस्तै डेभलपमेन्ट ब्याङ्कहरू स्टिल करेक्सनको फेजमा देख्छौँ। एउटा महालक्ष्मी डेभलपमेन्ट ब्याङ्क बाहेक अरू कम्पनीहरू नघटे पनि थोरै थोरै अङ्क घटेर बसिरहेको अवस्था हामी देख्न सक्छौँ। त्यस्तै आज एनआरआइसीमा एकाएक उछाल आएको देख्छौँ। एनआरआइसी लगभग अब बाइङ जोनमा छ भनेर पनि भनेका थियौँ हामीले, अस्तिको हाम्रो चाहिँ टेक्निकल एनालाइसिसमा पनि भनेका थियौँ एनआरआइसी तपाईँको बाइङ लेभलमा छ, किन्न सक्नुहुन्छ भनेका थियौँ। राम्रो कम्पनी लङ टर्मको लागि प्लस सर्ट टर्म ट्रेडको लागि दुइटै कन्डिसनमा एनआरआइसी राम्रो छ त्यो भनेका थियौँ। त्यस्तै गरेर एनटिसीमा थोरै घटेको अवस्था र लाइफ इन्सुरेन्सका पनि चारवटा स्टकहरू बढेको अवस्थामा हामी देख्छौँ। एउटा जेआरआई एजिटिस देख्छौँ र केही चार पाँचवटा स्टकहरू घटेको देख्छौँ। लाइफ इन्सुरेन्स पनि आधी बढेको आधी घटेको अवस्था, करेक्सनको अवस्था देख्छौँ र घटेकोमा साह्रै थोरै पनि भएको कारणले गर्दा इन्सुरेन्स सेक्टरलाई हामी अगाडि भनेको एउटा न्युजलाई रिमाइन्ड गराउन चाहन्छौँ। इन्सुरेन्स सेक्टरहरूको सम्भवतः अब मौद्रिक नीतिमा पुँजी वृद्धि गर्ने कुरा आउँदैछ भन्ने सुन्नमा आएको छ। सम्भवतः कमर्सियल ब्याङ्कहरूको पुँजी वृद्धि सँगसँगै इन्सुरेन्स सेक्टरहरूको पनि पुँजी वृद्धि गर्नुपर्ने अहिलेको आवश्यकता छ, किन इन्सुरेन्सको सेक्टर अझै धेरै बढ्नुपर्ने छ। इन्सुरेन्स गर्ने जुन पर्सेन्टेजहरू अत्यन्त कम भएको अवस्था र इन्सुरेन्सलाई त्यो क्यापिटलले नपुग्ने कारणले गर्दा पुँजी वृद्धि गर्नुपर्ने कुरा सम्भवतः हामी अपेक्षाकृत छ नै। त्यस कारणले गर्दा इन्सुरेन्स सेक्टरहरूमा अब अलिकति पोजिटिभ मुभमेन्ट आउँछ कि भन्ने कुरा पनि यसले देखाउँछ। फाइनेन्सियल सेक्टरहरूमा दुईटा मात्रै हरियो देखिएको छ, अरू अझै बढ्न बाँकी छ। क्लियर बुलिस मार्केट नभएको कारणले गर्दाखेरि प्रफिट बुक गरेर बसेकाहरू फाइनेन्स सेक्टरमा अहिले किनिहाल्न नहुने, अझै घट्न दिनुपर्ने अथवा मार्केट स्टेबल भएपछि मात्रै किन्नुपर्ने भन्ने आधारमा बसेको हामी देख्न सक्छौँ। भलै फाइनेन्स सेक्टरहरूमा धेरै व्यक्तिहरूले प्रफिट बुक गरिसकेको अवस्थाको कारणले गर्दा एक लेभलमा प्रफिट बुक गरिसकेको पछि केही मार्केट करेक्सनको एक्सपेक्ट गर्न सकिन्छ। त्यस कारणले गर्दा नै सम्भवतः फाइनेन्स सेक्टरहरू अलि धेरै नै रातो भएको हामी देखेका छौँ। त्यस्तै गरेर इन्भेस्टमेन्ट सेक्टरमा अलिकति पोजिटिभ मुभमेन्ट दुईटा सेक्टर देखाएको छ, एचआइडिसिएल र नेफ्रा। नेफ्रा जस्ट हरियो मात्रै भएको छ, बाइङ लेभलमै छ स्टिल, तर बायरहरू त्यति आकर्षित हुन नसकेको भन्ने कुरा मार्केटले क्लियरली बुलिस सिग्नल नदिएको कारणले गर्दा इन्फ्रामा अहिले हामी खासै भन्ने हो भने चाम आकर्षण नदेखिएको पाउँछौँ र एचआइडिसिएलमा स्टिल बुलिस सिग्नल देख्न सक्छौँ भने यो ग्रिनमा अडिएको छ। त्यस्तै गरेर माइक्रो फाइनेन्सका सेक्टरहरू पनि लगभग आधा जसो सेक्टरहरू, आधाभन्दा बढी सेक्टरहरू माइक्रो फाइनेन्सका बढेको अवस्था आजको मार्केटले देखाउँछ। यसको अर्थ अबको बुलमा माइक्रो फाइनेन्सले नै लिड गर्ने त होइन भन्ने कुरा पनि यसले इन्डिकेट गर्छ। तसर्थ राम्रो राम्रो माइक्रो फाइनेन्सहरू हामीले किनेर राख्दा यो बेलामा राम्रै हुन्छ। त्यसो त मौद्रिक नीतिले माइक्रो फाइनेन्स सन्दर्भमा गरेको जुन एउटा समीक्षात्मक अथवा चाहिँ प्रारम्भिक भनौँ अथवा चाहिँ राष्ट्र ब्याङ्कको सर्कुलर भनौँ, सबै कुराहरूले थोरै माइक्रो फाइनेन्सलाई नेगेटिभ इम्प्याक्ट पारेको हो कि भन्ने पनि व्यक्तिहरूको अनुमान छ, ट्रेडरहरूको। तर जहाँसम्म लाग्छ अब मौद्रिक नीति आउँदाखेरि क्यापिटल बढाउनै पर्ने र जसको लागि बोनस दिने क्यापासिटी पनि माइक्रो फाइनेन्सको धेरै भएको कारणले गर्दाखेरि अबको सिचुएसनमा अबको एक दुई दिनमा माइक्रो फाइनेन्सले मार्केटलाई लिड गर्ने प्रष्ट आधार देखिन्छ। त्यसकारण माइक्रो फाइनेन्समा पनि केही व्यक्तिहरू अलरेडी पसिसकेको अवस्था अथवा ट्रेडरहरूले राम्रो स्क्रिप्टहरू किन्न थालिसकेको अवस्था आजको यो सिनारियोबाट देख्न सकिन्छ। त्यस्तै प्रमोटरका केही कम्पनी मात्रै बढेको अवस्था, त्यस्तै म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङका दुईवटा कम्पनी एचडिएल र शिवम हामी चाहिँ ग्रिनमा देख्छौँ। त्यसो त एचडिएल एकदम बाइङ जोनमा छ र शिवम पनि लगभग बाइङ जोनमा नै छ र यसलाई पनि तपाईँहरूले नजिकबाट हेर्न सक्नुहुन्छ। त्यस्तै म्युचुअल फन्डहरू मोस्ट अफ सेक्टर्सहरू ग्रिन छ, बढेको अवस्थामा छ अथवा बजारले क्लियर ट्रेन्ड नदिएको अवस्थामा व्यक्तिहरू म्युचुअल फन्डतिर आकर्षण हुने गरेको पाइन्छ। सोही अनुसार I think अब म्युचुअल फन्डमा स्टिल व्यक्तिहरूको आकर्षण भएको कारणले गर्दाखेरि क्लियर बुलिस मुभमेन्ट आएपछि नै यी म्युचुअल फन्डहरूमा इन्भेस्ट गरेकाहरू अन्य सेक्टरमा सिफ्ट हुन पनि सक्छन् भन्ने कुरा यहाँबाट बुझ्न सकिन्छ। त्यस्तै गरेर ट्रेडिङहरूमा पनि लगभग एउटा ग्रिन छ, एउटा रेड छ। अनि त्यस्तै गरेर होटल एन्ड टुरिज्म सेक्टरमा हामी एउटा तारागाउँ रिसोर्ट चाहिँ नेगेटिभ अथवा थोरै घटेको करेक्सन भएको देख्न सक्छौँ। कर्पोरेट डिभेन्चरहरू दुई तिनवटा ग्रिन सिग्नलमा छन् भने लगभग 4-5वटा एजिटिज यथावस्थामा रहेको र अन्य केही डिभेन्चरहरू घटेको देख्न सक्छौँ। अलि अगाडि भनेका थियौँ डिभेन्चरहरूमा व्यक्तिको आकर्षण बढ्यो, यसको अर्थ व्यक्तिहरू अब डिभेन्चरमा लगानी गरेर सिफ्ट गर्दैछन् भन्ने बुझेका थियौँ भने अब यहाँबाट बुझ्नु के पर्छ भने अब डिभेन्चरतिरको आकर्षण क्रमशः घट्दै हाम्रो अन्य सेयरहरू खरिद गर्नतिर व्यक्तिहरू लागि परेको भन्ने आशंका पनि आजको यो सिनारियोले दिन्छ। तसर्थ मार्केटको यो सर्टमा एनालाइसिसबाट हामी के बुझ्न सक्छौँ भने मार्केट स्टिल बुलिसमा छ, अझै धेरै बुलिस मुभमेन्ट आउन बाँकी नै छ। भलै कारोबारको रकमले त्यति साह्रै उत्साह नथपेको कारणले गर्दाखेरि नेक्स्ट डे अथवा मन्डेमा भोल्युम अलिकति राम्रो आओस् भन्ने अपेक्षा गर्न सक्छौँ र त्यही एस्पेक्ट मन्डेको अलिकति राम्रो भोल्युम सँगसँगै हामीले चाहिँ केही सेयरहरू किन्नुपर्छ भन्ने कुरा आजको मार्केटले इन्डिकेट गरेको छ। प्रष्ट रूपमा अब हामीले सोधिने प्रश्नहरू यदि यहीसँग सम्बन्धित हो भने तपाईँहरू के बुझ्नुपर्छ भने आजको मार्केटले अब मार्केट घट्ने सिनारियोमा छैन, मार्केट बढ्ने नै हो। ठिक छ, यसलाई हामी स्विङ ट्रेडिङ पनि भन्न सक्छौँ। अब फेरि पहिलोको अप्पर लेभललाई क्रस गरेर जान सक्ला नसक्ला त्यो त कारोबार रकमले अहिले तत्कालीन अवस्थामा क्रसै गर्छ भन्ने अवस्था देख्न सकिँदैन, तर केही दिनको पोजिटिभ मुभमेन्ट पक्कै आजको कारोबारले सरी आजको चाहिँ नेप्से इन्डेक्सले देखाउन सक्छ। तर तपाईँ अलिकति एनालाइसिस गरेर जोखिम रहित कारोबार गर्ने हुन्छ भने, गर्दै हुनुहुन्छ भने पक्कै पनि मन्दीको ट्रेडिङ कस्तो तरिकाले हुन्छ, कुन सेक्टरतिर व्यक्तिहरूको आकर्षण बढ्छ, सोही अनुसारले तपाईँले सर्ट टर्म ट्रेडको लागि इन्भेस्ट गर्न अथवा ट्रेड गर्नको लागि तयार हुनुपर्छ। हामीले बोलिङ्गर ब्यान्डबाट लगभग नेप्सेलाई हेऱ्यौँ भने मिडल ब्यान्डबाट स्टिल नेप्सेको इन्डेक्स तल नै छ। हामी मिडल ब्यान्ड क्रस गर्नको लागि लगभग 2900को एउटा चाहिँ मनोवैज्ञानिक रेखा अथवा मिडल ब्यान्डको एउटा चाहिँ लेभल क्रस गर्नुपर्ने देखिन्छ। त्यस कारणले गर्दा 2900को लेभल त अब इजिली पुग्ने नै छ, किनभने 2870 भनेको 30 अङ्क त नर्मल्ली मन्डे पुग्छ नै। तर 2900को लेभलबाट प्लस भएर मन्डे नेप्से अडिने अवस्था र टर्नओभर राम्रो भएको अवस्था हो भने एकदमै राम्रो बुलिस मुभमेन्टमा मार्केट अगाडि गयो। अब हामीले यो लेभलमा किन्नुपर्छ भन्ने कुरा मन्डेको ट्रेडिङ हेरेर हामीले डिटरमाइन गर्न सक्छौँ। त्यसो त हामी फर्स्ट आवरबाटै कति एमाउन्टको टर्नओभर हुन्छ सोही अनुसारले चाहिँ इन्भेस्ट मन्डे नै गर्न पनि सक्छौँ, नत्र भने मार्केट म्याच्योर नभइन्जेलसम्म तपाईँले 2 बजेसम्मको अवस्थामा भने मार्केट अब के हुने भन्ने आधारमा डिसिजन लिन सक्नुहुन्छ।
यसको अर्थ मैले भनेको कुरालाई समराइज गर्दाखेरि आजको मार्केटले क्लियरली बुलिस दियो, तपाईँहरू किनिहाल्नुहोस् भनेर मैले यसरी भन्दिनँ, किनभने आज कारोबारको रकम थोरै भएको कारणले गर्दा फेरि हामी मिडल ब्यान्डतिर 2900को लेभलमा पुगेर फेरि मार्केट केही करेक्सन हुन खोज्छ कि भन्ने कुरा आजको टर्नओभरले इन्डिकेट गर्छ। त्यसकारण टोटल नेप्से भन्दा पनि तपाईँको पर्सनल स्टकको एनालाइसिस गरेर नै तपाईँले किन्ने र बेच्ने कुरामा सहभागी हुनुहोस् भन्ने कुरा मैले सजेस्ट गर्न चाहेँ। र अब मैले खासै भन्ने हो भने आजको मार्केटले तपाईँहरूलाई पोजिटिभ मुभमेन्टको लागि तयारी रहनको लागि आग्रह गरेको, तर एग्रेसिभ रूपमा तपाईँले किनिहाल्नुहोस् भनेर भनि नसकेको। तर ब्याङ्किङ सेक्टर, कमर्सियल ब्याङ्कहरू सेफेस्ट भएको कारणले गर्दाखेरि मूल्य कम भएका कमर्सियल सेक्टर अनि त्यसपछि नन लाइफ र लाइफ सेक्टरहरूका कम्पनीहरूमा भने तपाईँले भोलि अनवार्ड टर्नओभर जस्तो भए पनि केही किताहरू किन्दाखेरि तपाईँलाई सुरक्षित देखिन्छ भने माइक्रो फाइनेन्सका पनि तपाईँले नजिकबाट कुनै इन्डिभिजुअल स्टक्सहरू हेर्नुभएको छ भने ती स्टकहरू अलि धेरै नै घटेको पाउनु भएको छ भने इन्डिभिजुअल एनालाइसिस गरेर राम्रा स्टकहरू माइक्रो फाइनेन्सका पनि मन्डे अनवार्ड तपाईँले थप्न सक्नुहुन्छ। किनभने यसको एक्सपेक्टेसन के हो भने लगभग 2900 हाराहारीमा केही समय मार्केट रहन सक्छ र त्यहाँ आफ्टर माथि नै जाने हो मार्केट, तल आउने स्थिति तत्कालीन अवस्थामा सिनारियोमा देखिँदैन। र तल आउने अवस्था कति बेला बन्न सक्छ भने थोरै मैले तपाईँहरूलाई फन्डामेन्टल्ली भने, जति बेला असार मसान्त आउँछ त्यति बेला अलिकति ब्याङ्कमा लिएको लोनहरू किस्ताहरू बुझाउनु पर्ने सिचुएसनमा अलिकति प्रफिटमा व्यक्तिहरू बेच्नको लागि त्यो बेलासम्म लगभग अझै 2 हप्ता बाँकी रहेको कारणले गर्दा त्यो बेला राम्रो मूल्यमा स्टकहरू बेच्नको लागि अबको आउने 2 हप्ता भनेको मार्केट बढ्छ नै। त्यसमा लगभग हामी चाहिँ स्योर गर्न पनि सक्छौँ। हुन त स्योर कसैले पनि भन्न सक्दैन, तर केही दिन लगभग 1 हप्तादेखि 2 हप्तासम्म कम्तीमा पनि मार्केट बढ्छ र त्यसले त्यति बेलासम्म मार्केट घट्दैन। त्यसकारण त्यति बेलासम्म गर्ने ट्रेडिङ भनेको सर्ट टर्म ट्रेडिङ हो, जसलाई हामी स्विङ ट्रेडिङ पनि भन्छौँ। र त्यस लगत्तै पनि मौद्रिक नीति र प्लस अन्य कुराहरूको फ्याक्टरले मार्केट फेरि त्यही माथिबाट त्यहीबाट माथि नै जान पनि सक्छ फेरि। त्यसकारण अहिलेको लेभलमा किन्नु भनेको अन्डर भ्यालुड कम्पनीमा तपाईँले इन्भेस्ट गर्नुभयो भने एटलिस्ट 1 मन्थको लागि तपाईँले इन्भेस्ट गर्नुभयो भने बेस्ट अपर्च्युनिटी हुनसक्छ मन्डे अनवार्ड बाईको लागि। यदि आजै बाई गर्नुभएको छ राम्रो स्टक भने तपाईँहरू ढुक्क हुनुहोस्, मार्केट अब त्यति लामो समय तल बेरिस अथवा तल करेक्सन हुने अवस्थामा आजको इन्डिकेटरले देखाउँदैन। अब बाँकी रहेका कुराहरू सर हाम्रो लिमिटेड समय भएको कारणले गर्दा